मेरो चाहिँ एउटा गल्तीले गर्दाखेरि चाहिँ नोक्सान भएको छ है। त्यो पनि कति भन्दाखेरि है बहिनी, भन्दा कति भएको छ भनेर?
10,000 नोक्सान भएको छ गाइज है।
र त्यो चाहिँ अब किन भएको छ भनेर भन्न चाहे हजुरलाई है, म देखाउँछु त हजुरलाई किन नोक्सान भएको छ भनेर। आज भने दाजुको व्रत, बहिनीले हेर्नु नि मलाई जिस्काएकै छ गाइस नि, यति खाइरहेको छ कि त्यो पनि यस्तो दामी खाइरहेछ हो खानु चाहिँ हो। बिहानदेखि जिस्काइरहेको छ मलाई। बिहान पनि खाने बेलामा हुन्छ नि, अब खाना खाँदै थियो मम्मी र बहिनी चाहिँ, म चाहिँ खाइनँ नि त, बाबु जानु भएको थियो। मेरो बहिनी चाहिँ अरू जस्तो हो र गाइज होइन, किन भन्दाखेरि दुध पुऱ्याउनु जाँदाखेरि नि कुर्ता लाएर जाने हो, नक्कली भएर जाने हो त भनेको छुइनँ है। र त्यो बहिनी जाँदैछ गाइस दुध पुऱ्याउनुको लागि। आज भने ठिका एक जग्गा मात्रै छ, किन भन्दाखेरि मेरो दोस्त छैन, मेरो दोस्त घुम्नु गएको छ अरे सिलगढी है। मेरो दोस्तले बहिनीलाई गिफ्ट ल्याइदिन्छु भनेको अहिलेदेखि हेर्न बहिनी, अस्ति बर्थडे गिफ्ट ल्याइदिन्छु भनेको छ, एक दिनमा ल्याइदिन्छु भनेको छ हो। एक दिनमा म तपाईँलाई देखाउँछु गाइस दोस्त है। अस्ति गान्तोकको भ्लगमा हेर्नु होला कतिपयले चाहिँ मेरो दोस्त all the way from Jharkhand नक्कली भएर जाँदैछ। यसको छैन चुन्नी चुन्नी ऊ शेरबहादुर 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 म हतार छ।
यसको सुन्ने। तपाईँलाई पुज्नु भएको छैन होइन, ओम नमः शिवाय भन्दै।
ए सो वेल गाइस, आज भने शिवरात्रिको दिन, तर भ्लग अपलोड हुँदा हुँदा अलिक लेट नै भइसक्छ है, शिवरात्रि गइसक्छ। म खतरा व्रत बसिरहेको छु है, शिवलिङ्ग माथि छ झन् पार्वती पाउँछ अरे गाइस मैले होइन, त्यसै कारण चाहिँ।
भोलि पर्सि पार्वतीले। र गाइस म भने चाहिँ घर आइपुगिसकेको छु र अलिक भए पनि सफा बनाउँदैछु। के भन्दाखेरि यहाँनिर चाहिँ मेरो रुम हजुर देख्न सक्नुहुन्छ, यस्तो घिनलाग्दो भइरहेछ नि त, त्यही भएर। र मैले एकदमै के के कुराहरू भेटेँ। र गाइस यहाँनिर चाहिँ छ मेरो डेरी मिल्कको खोलको कलेक्सन। यो डेरी मिल्क यो पनि त्यही हो।
र फिलहाल भने चाहिँ 12:30 भइसकेको छ र हाम्रो गाईहरूलाई घाँस दिनुपर्ने बेला है यति बेला चाहिँ। र आज भने चाहिँ म व्रत बसिरहेको छु गाइस। आज भने शिवरात्रिको दिन, मैले भने पूजा नै मजाले गरिसकेको छु, देख्न सक्नुहुन्छ हजुरले है। सानो भने शिवलिङ्ग त्यहाँ छ, यतातिर चाहिँ हाम्रो फुलहरू छ, देख्न सक्नुहुन्छ हजुरले। र यतातिर चाहिँ फेरि कहिलेकाहीँ यस्तो नि हुन्छ बहिनी है।
म रुम सफा गर्दैछु गाइस,
र यसले चाहिँ के गर्छ भन्दाखेरि 7 दिनमा 8 दिन रुम सफा गर्छ है, तर पनि के हुँदैन बहिनी।
सफा हुँदैन।
र बाबा जानुभएको छ गाइस, मलाई हामी आज जिन्दगी आज हुन्छ भोलि नहुन पनि सक्छ, त्यही हो। लिभ इन अ मोमेन्ट है, इन्जोय your life है, एकदम इन्जोय गर्नु होला। अब घाँस हाल्छु है त म पनि। हेलो म्याडमहरू, के छ खबर, ठिक छ? फेरि हाम्रो चाहिँ 3पट्टि हाल्नुपर्छ कि होइन। मैले भने हजुरलाई सधैँ देखाउने भ्यू चाहिँ यता छ है त हाम्रो घर भनेर। अलिकति वान एक्समा चाहिँ मैले ट्राइपड लाएर खिच्ने ट्राई गरेको, हेरौँ के कस्तो आउँछ हो। बाख्रा कराइरहेछ फेरि यिनीहरूलाई टक टक टाइम याद हुन्छ कि 12:30 भएपछि चाहिँ कराइहाल्छ। यही हो गाउँहरूको रमाइलो है, दिउँसो यसो टाइम पास हुन्छ होइन। बिहानै उठ्यो घाँस काट्यो, त्यहाँदेखि फेरि घाँस हालिदियो। यिनीहरूलाई पनि थुन्ने गरेको कि हेर्नु नि, जा भित्र जा जा पस। यहाँ भने पनि मैले हालिसकेको छु है। यिनीहरूलाई चाहिँ यसको अगाडि यहाँ हालिदिनुपर्छ, यिनीहरूलाई यहाँ, र यिनीहरूलाई चाहिँ यता चाहिँ पल्लोपट्टि हालिदिनु पर्ने हुन्छ कि। हो नि त सुताइ चाहिँ म्याडमको सुताइ त, ए म्याडम भने सरको सुताइ त यो हो नि त, हेर्नु नि। शेरबहादुर के छ हालखबर हजुरको, ठिक छ? कस्तो दामी छ है गाइस होइन, कस्तो लाग्यो हजुरलाई हाम्रो बिरालो भन्नु होला है। हेर्नु, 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 चलेको चलेको बहिनी चलेको। शेरबहादुर सुत।
उसलाई मजाले छ घाममा।
बहिनी र गाइस दाजु भएर चाहिँ बनाउनेवाला छ। हामी के बनाउनेवाला छौँ बहिनी?
Funny video.
Funny video बनाउनु लागि चाहिँ हाम्रो यहाँ नयाँ नयाँ कुरा ट्राई गर्दैछौँ गाइस। चेयर चाहिँ राखेको छौँ है, हेर्न नभुल्नु होला। युट्युबमा चाहिँ सर्चमा आउँछ र फेसबुकमा त आइरहन्छ है। फेसबुकमा त सानो सानो क्लिप्सहरू हालिरहेको हुन्छु मैले भने धेरैवटा। र त्यो गाइस दाजु बहिनीले फनी भिडियो चाहिँ बनाइसकेको छौँ है, पनि दामी छ है, दामी छ गाइस फनी भिडियो हो, भरे या भोलि अपलोड हुन्छ। लु पनि चिया पकाइहाल्दा कम्ती त्यहाँ खाइदिउँ। हाम्रो शेरबहादुर चाहिँ यस्तो युनिक छ कि होइन, घरमा बिरालोहरू हुनु पनि एकदम रमाइलो हुन्छ कि, कहिले के कहिले के गरिरहेको, कोही बेला सुत्दा यस्तो सुतिरहेको हुन्छ, कहिले काहीँ हेर्नु नि बाल्टीभित्र पसेर क्या सुतिरहेको छ है, जान्छ होला बाल्टीसँगै। र बहिनीले भनेको चिया पकाउँदै थियो, खोइ चिया पाक्यो? ए म त फेरि बाहिर निस्केको थियो भनिदिएको नि। मेरो चाहिँ एउटा गल्तीले गर्दाखेरि चाहिँ नोक्सान भएको छ है, त्यो पनि कति भन्दाखेरि है बहिनी भन्दा कति भएको छ भनेर?
10,000 नोक्सान भएको छ गाइज है।
र त्यो चाहिँ अब किन भएको छ भनेर भन्न चाहे हजुरलाई है, म देखाउँछु त हजुरलाई किन नोक्सान भएको छ भनेर। र त्यो क्विक गर्दै गर्दा किन भनेर चाहिँ गाइस म तपाईँलाई देखाउँछु है। मेन कुरा चाहिँ पोल्ट्री फार्ममा हो, पोल्ट्रीमा नोक्सान भएको छ है। यो पोल्ट्री घरमा चाहिँ होइन गाइस, तल्लो फ्लोरमा हो। यसमा अस्ति बुझ्नुपर्ने मैले त्यो कुरा चाहिँ होइन, यत्रो सालमा पालेको हुनु त हो, पहिला पनि त्यस्तै भएको थियो, तर पनि मैले एक दुईवटा युट्युबमा भिडियो हेरेको थिएँ नि त होइन, त्यस्तो गर्नु मतलब त्यसरी राख्यो भने चाहिँ राम्रो हुन्छ विन्टरमा भनेर होइन। यो हो गाइस पोल्ट्री फार्म होइन। खासमा चाहिँ यो देख्नुहोस् नि तपाईँले, मैले छोपेर राखेको यो छ नि, यो यहाँ पनि छोपेर राखेको छु, यहाँ पनि छोपेको छु नि त, भित्रबाट पनि मैले तिरपलले छोपेको छु होइन। छोपेर राख्नु चाहिँ पर्छ विन्टरमा, तर बेसी छोपेर राख्नु चाहिँ नहुने रहेछ के। हुन त मलाई ब्लास्टर पनि याद थियो, तर पनि मैले योपालि चाहिँ पुरै जाडो भयो नि त, त्यसै कारण चाहिँ मजाले छोपेर राखेको थिएँ। सानोमा त खासै चल्ला कुखुरा केही भएन, ठुलो भएपछि मर्दियो क्या। किन मर्दो रहेछ भन्दाखेरि चाहिँ डाइजेस्ट नहुँदो रहेछ उनीहरूलाई। फेरि ड्यामडुम छोप्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो उनीहरूलाई त्यो आफ्नै सुली गनाउँछ, त्यहाँदेखि उनीहरूले खानै खाँदैन के, चारै खाँदैन, त्यहाँदेखि चाहिँ मरिदिँदो रहेछ कि। त्यसै कारण चाहिँ मऱ्यो, खासै बिमारी लागेर चाहिँ मरेको होइन है, त्यस्तो भइदियो। त्यहाँदेखि चाहिँ धन्न मैले बादमा चाहिँ म्यानेज गरिहालेँ कि होइन, यताउता गरेर म्यानेज गरिहालेँ। कसरी भन्दाखेरि त्यहाँदेखि चाहिँ मैले युट्युबमा भिडियो हेरेर यताउता अरूलाई सोद्धाखेरि त्यो अलिकति के अरे त्यो बारेको छ नि त्यो चाहिँ खोलिदिनु पर्छ भन्नुभयो नि त। हुनु चाहिँ बाहिर बारेको थिएँ, प्लस अझै मैले भित्र पनि बारिदिएको थिएँ नि त प्लास्टिक ल्याएर, त्यसै कारण त्यो चाहिँ एकदमै मेन गल्ती भयो। नोक्सान कति भन्नु, 10,000 नोक्सान भएको छ, 10,000 अलिकति बेसी भएको छ है, 10-12 हजार जस्तो भएको छ। के गर्नु है। बाहिरबाट पनि मैले कभर लगाइदिएर चाहिँ यसरी भित्रबाट पनि कभर लगाइदिएको थिएँ नि त है, त्यसै कारण प्लास्टिकहरू सबै देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै कारण चाहिँ मेरो गल्ती भइदियो है। त्यो हो मेन कुरा गाइस बुझ्नुपर्ने, एमोनिया ग्यास हुँदो रहेछ नि त होइन, आफ्नै सुलीले, पोल्ट्रीको आफ्नै सुलीले चाहिँ आफूलाई असर गर्दो रहेछ, त्यहाँदेखि चारै नखाँदो रहेछ कि, त्यहाँदेखि चारो खाएन भने त्यसै मर्नु त हो। यसो हेर्दा ए सुतिरहेको देख्नै भरे भुक्लुक्क मरिरहेको हुन्थ्यो कि होइन। आज भने व्रत बसेको होइन, म व्रत बसेको बहिनीले के के खाइदिएको खाइदिएको छ कि मेरो छेउमा, मैले भिडियोमा देखाएको छु नि, अब गएर देखाउँछु है त। हेलो, के छ खबर? यसरी बस्नु पऱ्यो नि लाइनै लागेर। आज भने दाजुको व्रत, बहिनीले हेर्नु नि मलाई जिस्काएकै छ गाइस नि, यति खाइरहेको छ कि, त्यो पनि यस्तो दामी खाइरहेछ हो खानु चाहिँ हो। बिहानदेखि जिस्काइरहेको छ मलाई, बिहान पनि खाने बेलामा हुन्छ नि, अब खाना खाँदै थियो मम्मी र बहिनी चाहिँ, म चाहिँ खाइनँ नि त, बाबु जानु भएको थियो पर मल्लामीतर्फ होइन। त्यति बेला पनि पुरै मिठो पकाउनु भएछ आज त, कस्तो दामी सब्जी यस्तो के के भनिरहेको थियो बहिनीले भने हो मलाई याद छ, मैले सुनिरहेको थिएँ, तर पनि मैले नसुने जस्तो गरिरहेको थिएँ। खा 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 खाइबस, भुँडी दुख्यो भने म जान्दिनँ नि फेरि, हो त भुँडी दुख्ला है गाइस भने यस्तो नि। खोइ बाबा के गर्दैछ, खानु भयो?
बाबा पनि भात खाएर जानुभयो।
तर व्रत बस्दा पनि मलाई कहिले खुवाउ खुवाउ लाग्दैन त, त्यतिको चाहिँ हो।
त्यस्तो हुन्छ त मलाई।
व्रत बस्दा चाहिँ गाइस मलाई कहिले खुवाउ खुवाउ चाहिँ लाग्दैन है, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला सायद। र मैले अघि पोल्ट्रीको कुरा गरिरहेको थिएँ गाइस, कसरी नोक्सान भयो भनेर है, मैले हिसाब गरेको त्यत्रो नोक्सान भइरहेछ कि होइन। अस्ति एकताल 7000 नोक्सान भएको थियो डिसेम्बरमा, तर आज यति नोक्सान भएको छ। डिसेम्बरमा 2 लट निस्केको थियो, ए जनवरीमा होला, जनवरीमा दुई लट निस्केको थियो, एक लटबाट फाइदा भयो, एक लटबाट चाहिँ नोक्सान भएको थियो, त्यहाँ रिकभर भइहाल्यो। अब यो लटको कसरी रिकभर गर्नुपर्ने कुनी हे पनि हुन्छ कि भनेर गऱ्यो, तर पनि हुँदैन कहिलेकाहीँ। अम्बो बेसी नखाएँ मैले भने चाहिँ बहिनीलाई दिइरहेको छु गाइस ड्युटी, के भन्दाखेरि पानी दिने हो, खाएन पानी, त्यो केस त केस खोलेपछि नि डरले नखाएको यिनीहरूले पानी।
पिउनुहोस्,
अँ इज्जतले भन्दा अन्त मात्रै खान्छ, अन्त पिउँछ।
पिउनुहोस् तपाईँहरूले प्लिज।
अन्डा निकालिसकेको छु अहिले भने। हाम्रोमा चाहिँ निकै पार्थ्यो अन्डा होइन, तर चाहिँ आज चाहिँ 3टा मात्रै पारेछ। यहाँ भने चाहिँ आमा बाबाको सेवा गर्दैछ गाइस बहिनीले हो, त्यो पनि बाबाले चिया पकाएर लिएर भनेर लिएर आएको हो।
कसले होइन है, यसले त गर्छ बिचरा।
बारीबाट चाहिँ म्यासेज पठाइदिनु भएको छ के भन्दाखेरि यहाँ बिउ छ गाइस, मेन कुरा हो। र बिउ यसो पल्टाउँदै गएको होइन, बिउको मुनि त यसो हेरेको त डेरी मिल्क रहेछ, फेरि दुईवटा छ हो, एउटा मम्मीको लागि एउटा मेरो लागि अरे हो, यसको लागि छैन रहेछ, छैन तेरो लागि।
हो त तपाईँ व्रत बस्नु भएको छ, याद छ नि माइजूलाई, त्यही भएर म मेरो लागि
अहिले भरे खान्छु व्रत सकेर ल।
ए त्यो त मिठाई हो नि त, खाँदा भयो नि त।
र यहाँ भने चाहिँ बिउहरू पठाइदिनु भएको छ। के के हो कति छ यहाँ? 1 2 3 4 5, फर्सी, लौका, काँक्रा, झिङ्गनी, गिरौला। वेल अन्धारो हुन आँटिसकेको छ है, भन्दा नि अन्धारो हुँदैछ, यो देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ भने चाहिँ मल निकाल्ने काम हुँदैछ, मल माटो है, किन भन्दाखेरि भोलि शरण लाग्छ, मैले अघि पनि भनिरहेको थिएँ, भोलिदेखि चाहिँ के रोप्नु हुँदैन नि त, एक हप्ता भन्दा पनि शनिबारसम्म, शनिबारदेखि चाहिँ शरण काटिन्छ है। त्यसै कारण चाहिँ यहाँ अब आज नै यहाँ पटमा एक दुईवटा बिरुवा रोप्ने काम हुँदैछ है। बिरुवा रोप्नको लागि चाहिँ फेरि यहाँ मल हाल्ने काम हुन आँटेको छ हो, मल माटो अब लाउनुपर्छ है त। अरूले छुरीले प्याज टमाटर काट्छन्, हामी काट्नेवाला छौँ यहाँ छुर्पी है।
अरू के काट्नु थियो बाहिर?
त छुरीले काट्दा हुन्छ, मिल्छ?
यस्तो भइरहेछ यी।
न्याम न्याम। ए यो छुर्पी चाहिँ ल्याउनु भएको थियो बाबाले, कोसेली हो, नेपालबाट आएको मिठाई ल्याइदिनु भएको थियो हामीलाई फेरि हो। यो खानु मुस्किल परिरहेको छ हामीलाई, पचाउनु सकेको छैन हामीले,
राखेँ राखेँ। बाहिर हेर न त्यो उयसमाथि
पचाउनु चाहिँ होइन। छुरी पाइस् अरू निलो छुरी
पखाला न त्यो अलिक उ पुछेर
अब यहाँ काटिन्छ।
बाबाले मार्नुहुन्छ।
ल
सो वेल गाइस, यसो ढिलो पाउनु जान्छ बादमा है,
हुन्छ, अझै एकछिन त भिजाउनु पर्छ है।
भित्र भित्र काटिन्छ।
सकिन्छ। छोरी चाहिँ नभाँच केटो।
छुरी भाँच्यो भने गाइस होइन, छुरी सक्यो छैन त नभन्नु मिल्छ।
छोरी त्यो छैन, यति नै एउटा हो।
1 2 3 1 2 3 4।
होइन नि, मेरो चलाउने त यही हो। यो भाँच्यो भने त मेरो हातै भाँचेको बराबर हो।
ए त्यसो भने त म पर्दैन रहेछ त है।
कस्तो दाइँ काट्छ यो नि।
होइन हौ, काट्ने नि अब काट्ने एकछिन चाहिँ भिजाउनु पर्दैछ है भाइ।
अझ एकछिन चाहिँ भिजाउनु पर्दैछ गाइस होइन, अब के गर्नु,
यदि यही भसभस लाग्छ छुर्पी काट्दा।
के भन्नुहोस् त,
यो
काट्यो फेरि चोबिहाल्यो किन
तैँले राम्रो काटिनस्, तिनवटा बना नि त्यसलाई,
किन के गर्नु तिमीलाई चाहिँ?
दुईवटा अट्छ मुखमा।
मेरो मुखमा त अट्छ।
मेरो त अट्छ है।
यो अलिक भिजाउनु पर्ने छ गाइस होइन, यो भएन है। ए भयो भयो।
ल खाइहाल शिवजी।
जय शम्भो शिवजी, धरतीमा आएको म धेरै पछि एकवटा मोमो खाइदिइहालौँ।
ओइ खानु तपाईँ।
ल यो काटेर खान्छु कहिले।
सानो काट्ने 3 पिस पार्ने, 3 टुक्रा।
ए अँ बहिनी खाइहाल्थ्यो, बहिनीलाई खानिदिइहाल्थ्यो।
हामीलाई 3 टुक्रा पार्नु है, 3 टुक्रा बहिनी हेर खाइए हेर्नु हौ। सो फाइनली गाइस यस्तो दामी देखिरहेको छ हो। अघि मुखमा हालेर सकिहालेँ है, अब नखाउँ ल बहिनी, के खाने?
दिनु दिनु त के झऱ्यो यहाँ मलाई।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा के छ देखाइहाल्छु हजुरहरूलाई।
भएको
सो वेल यहाँ छ गाइस सब्जी चटनी, त्यहाँदेखि यहाँ छ इस्कुसको सब्जी, त्यो चाहिँ बिहानको हो है। त्यहाँ छ कराई, कराईमा खाँदैछ हाम्रो मम्मीले है। हामी त्यसै मोटेको होइनौँ। यो चाहिँ पालो पिलो हुन्छ, कहिलेकाहीँ यता पनि पुग्छ कराई हो होइन।
कोही बेला यता पनि पुग्छ है,
अँ मेरोमा नि हुन्छ कोही बेला। बाबाले चाहिँ खाँदैनन् गाइस कराई, किन अन्त सक्दैनन् नि त खानु होइन बाबा।
त्यो चाटी चुटे खाने बानी छ नि।
अर्को सुप चाहिँ यहाँ छ है त, देख्न सक्नुहुन्छ हजुरहरूले।
होइन म कहिलेको सेलेरी आएर चाहिँ चियर किन्नु हो भाइ।
ल
भोलि नरेगामा जाँदैछु हप्तैपछि।
कहिले नरेगा?
पर्सिदेखि भोलि जानुपर्छ।
ए पर्सिदेखि नरेगा सुरु भएको अब।
अब हुने हुन्छ भनेको हाम्रो त हुन्छ हुँदैन सोध्दा भोलि।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. Bye bye guys भन्दा भन्दा पनि के भयो भन्दाखेरि म यहाँ खाइसकेको छ कसैले हो, हेर्नु नि कति खतरा होला, कति भोक लागेको थियो होला।
यता खाना नि त मैले भात
यहीँ बस्नु त पऱ्यो नि फेरि, उठेर जानु होइन हप्ता बरु।
अँ बाह्र धुनु त पऱ्यो नि त।
धुन्छु नि, त्यो त मेरो कामै हो, के गर्नु, यो त मेरो गभर्मेन्ट जब।
अस्ति मेरो हातले उयो भइरहेको छ, मेरो पनि थाल धुँदै।
मेरो औँलामा पनि काँडा पसिरहेको छ, मेरो दिदी ल।
मेरो यहाँ नङ भाँचिरहेको छ।